आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम सङ्गीत समर्पणको हिम सम्झौता स्पेसल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ।
म त महालाउरे हो नि, लाउरे मात्र हो र।
दर्शक महानुभावहरू, आज हामीले लाहुरे सम्बन्धी तयार पारिएको गीत जापानको लाहुरेको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ।
ल ल ल जान्छु।
म त अरूभन्दा नि यो बहिनीले गर्दा आएको, यो बहिनीले एकदम करकरी
पल्टनबाट लाहुरे घर फर्कदाको खुसी लाहुरेको सानै छुट्टै हुन्छ। हेर्नुहोस् त, कालो चस्मा भरियासहित कत्रो शानले फर्कँदैछ लाहुरे।
उहाँलाई चाहिँ ठ्याक्क भेटेर छ्याप्प हक गर्ने मेरो विचार छ कि तिमीले त्यो व्यवस्था मिलाऊ है फेरि।
ल त्यो म गरिहाल्छु, टेन्सन लिनु पर्दैन।
ठुलो बडो मान्छे, ठुलो मान्छे।
ल नानी काट
आउनुहोस् आउनुहोस्।
आयो।
ल अब हेर्नुहोस्, अझै छुटेको छैन तरुनी जिस्काउने बानी। अब बिहे गर्ने तयारी गर्दैछ यो लाहुरे।
आइज एकेन्द्र सर।
यतापट्टि हो, त्यति।
ल ठिक छ ठिक छ, त्यो भएन अलि उता आइज।
ठिक छ ठिक छ, अघि
तिमीले जे माग्छौ त्यही पुर्याउँछु, केही कुराको पनि कमी गराउने छैन, यस्तै भन्दै फकाउँदैछ लाहुरे। र केटी पनि के कम, लाहुरे भनेपछि हुरुक्कै हुन्छन्।
डाउन जाऊ।
यस्तै यस्तै भावले तयार पारिएको छ गीत जापानको लाहुरेलाई, जसमा स्वर रहेको छ प्रकाश पराजुली र शान्ति परियारको।
आज हामी यस चोबारमा मेरो नौलो गीत, नयाँ गीत जापानको लाउरे भन्ने गीतको सुटिङको लागि चोबारमा आएका छौँ। आशा छ हिम सम्झौता डिजिटलले विगतका दिनमा जस्तै यस गीतलाई पनि अझै चर्चामा पुर्याउन सफल हुनेछ।
अवश्य प्रकाशजी, जुन तपाईँ एउटा युवा सर्जकमा हुनुहुन्छ र पछिल्लो समयमा अत्यन्तै सम्भावना बोकेर आउनु भएको छ साङ्गीतिक क्षेत्रमा होइन, र जापानको लाउरे यो गीत तपाईँ लिएर आउनु भएको छ, गीत पनि अत्यन्तै राम्रो बनाउनु भएको छ, कतिको आशावादी हुनुहुन्छ यो गीतबाट?
यो गीतबाट म एकदमै आशावादी छु, सोचे भन्दा नि अझै बढी हुनेछ, चर्चामा पुग्नेछ यस गीत भन्ने आशा लिइरहेको छु। यस गीतलाई चाहिँ मैले विगतका बितिसकेका संस्कृतिहरूलाई समेटेर अहिलेको नयाँ कल्चरलाई पनि समेटेर बनाएको गीत हो। सुन्दा रोमान्टिक पाराको पनि छ र राम्रोसँग सुन्दा मायालु पाराको पनि छ। यस गीतलाई ध्यान दिएर सुनेर सल्लाह सुझाव दिनुहुन दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्छु।
हिमसमता डिजिटलसँगको पहिलो सहकार्य यहाँले गर्दै हुनुहुन्छ होइन, हिमसमता डिजिटलमा के तपाईँले त्यस्तो देख्नुभयो जसको कारणले गर्दाखेरि हिमसमता डिजिटलबाट नै गीत बजारमा पठाउनुपर्छ भन्ने मनसायले हामीसँग सहकार्य गर्न आउनुभयो?
जति पनि छन् हिम सम्झौता डिजिटलबाट बजारमा आएका गीतहरू, ती गीतहरू मैले टिभीमा हेर्दा, युट्युबमा हेर्दाखेरि अरू ठाउँबाट भन्दा पनि हिम सम्झौता डिजिटलबाट चाहिँ छुट्टै पाराको डाइरेक्सनहरू, छुट्टै पाराको अरू मोडलिङहरू हुन्छ, छुट्टै पाराको गीतहरू हुन्छ। ती गीतहरू बजारमा गइरहेको देखेको कारणले मात्रै म हिम सम्झौता डिजिटलतिरबाट हिम सम्झौता डिजिटलतिर आकर्षित भएको कारण।
लोकेसनहरू हामी पनि स्वागत गर्छौँ तपाईँलाई। हाम्रो हिमसमता डिजिटलमा तपाईँ प्रवेश गर्नुभएको छ र तपाईँका जति पनि सृजनाहरू आउनेछन् त्यो सृजनाहरूलाई हामी सदैव न्याय दिनेछौँ होइन। हामीले तपाईँको ती सृजनाहरूलाई न्याय गरेर तपाईँका गीत सङ्गीतलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि हामी महत्त्वपूर्ण योगदान गर्ने नै छौँ। र अन्तमा जाँदा जाँदै यो हिमसमताको सम्पूर्ण युनिटलाई, त्यसै गरी तपाईँसँग सहकार्य गर्ने गायिका जो हाम्रो शान्ति परियारजी, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ यस हिम सम्झौता डिजिटलप्रति चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु कि यस गीतलाई जति मैले आभार व्यक्त गरेको छु त्यो सोचेभन्दा बढी सफलतामा पुर्याउनु हुनेछ। देश विदेशमा रहनुहुने सबै दर्शक महानुभावहरूको कानमा पुर्याउनु हुनेछ, आँखामा पुर्याउनु हुनेछ भन्ने आशा लिएको छु। र यस गीतमा स्वर दिनुहुने शान्ति परियार दिदीलाई, मेरो निकै नजिकको दिदी हुनुहुन्छ, उहाँलाई पनि म निकै सम्झिन चाहन्छु। अत्यन्तै सुमधुर स्वरको धनी हुनुहुन्छ, सुमधुर आवाजमा स्वर दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनका गीतहरूमा पनि उहाँको स्वर दिन पाइराखियोस् भन्न चाहन्छु।
एउटा छोटो कुरो जोड्न चाहेँ यहाँनिर, जस्तै प्रकाशजी, अब अहिले प्रायः जसो अहिलेको जेनेरेसनमा चल्ने युवावर्गहरूले चाहिँ अहिलेको जेनेरेसनमा चल्ने खालका अलिकति मोडर्न टाइपका गीतहरू निकालिराख्नु भएको छ। तपाईँले चाहिँ यो कल्चर हाम्रो संस्कृतिमा यस्तो किसिमको गीत चल्छ भन्ने मनसायलाई अति नै सुन्दर सिर्जना बजारमा ल्याउनु भयो, यसको पछाडि राज चाहिँ के छ?
मान्छेलाई सबैलाई चाहिँ अब त्यस्तै ठट्यौली पाराको गीतहरू मनपर्छ भन्ने मात्रै हुँदैन। कतिपय मान्छेहरू अझै पनि गाउँ गाउँमा गुन्जिने गीत भनेको तिनै कल्चर पाराको गीतहरू नै गुन्जिन्छ। जस्तै गाउँलाई समेटेर गीत निकाल्यो भने त्यो गाउँको मान्छेले, त्यो ठाउँको मान्छेले त्यो गीत सुनेकै हुन्छ। त्यसैले नि म गाउँठाउँमा चलोस् यो दोहोरी गीतहरू सहर बजारमा भन्दा बढी चल्ने भनेको गाउँठाउँमा हो। त्यसैले म गाउँठाउँलाई समेटेर पहिला पहिलाका लाउरेहरूलाई समेटेर मात्रै यो गीत सिर्जना गरेको छु। छुट्टै पाराको छ, तपाईँहरूले सुनेर साथ दिनुहोला, त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
यो गीतको लय तथा शब्द सृजना गर्नुभएको हो प्रकाश पराजुली आफैले नै। लजाउने बानीले पैसा सधैँ होस गर नानीले। दर्शक महानुभावहरू, यी तपाईँले देखिरहेका दृश्यहरू हुन् काठमाडौँ स्थित शोभारको। आज हामीले छायाङ्कन गर्दै गर्दा मौसमले त त्यति साथ दिएको छैन, बादल लागिरहेको छ, पानी पर्ला झैँ भइरहेको छ, तर पनि हामीले निरन्तर काम गरिरहेका छौँ।
देखायो ल, देखायो त नानी के क्यामेरामा?
कोसँग बसेपछि त यो
सबैले हेरौ न, कोही कता हेरेछ कोही कता।
सबैले हेर न, सबैले हेर त।
ल आऊ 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 आऊ, ल आऊ, ल बडो अगाडि, ल ओके ओके पुग्छ।
आज अभिनय गर्दै हुनुहुन्छ एकिन्द्र सारा शङ्कर, ध्रुव हिमाली, कृष्ण विशी, लक्ष्मी परियार, पूजा पाठक र कविता दाहालले।
रोल रोल
मैले आज पिरती लाउन हो नभने है, दुई दिनको पाहुना हो सक्छु माया दिन।
रोलिङ।
हातसम्म त कति राम्रो पाता
गफ गर नानी, मिठो मिठो। यता नहेर, लु यता नहेर के,
क्यामेरामा हेर, क्यामेरामा हेर। पातलो हात तिमी मात्रै राम्रो छ है। कविता होइन तेरो बाटो हो, त्यहाँ बसौँ ल।
मलाई नहेर है, मलाई नहेर।
त्यो बस्ने निकाल अगाडि आउँदा गाडा घटना फेरि
फोकस त सही तान्छु तर म टाइमले धोका दिन्छ कि मलाई।
एकछिन म यो चस्मा खोल्छु, दिनभरि चस्मा लगाएको होइन। सुनेको ठिक छ। सिङ्गापुरको के भन्छ यो के कतारको एयरपोर्टमा काटेर आएको गाडी, सिङ्गापुरबाट आउँदा कतारको
हान्यो के हो?
भान्जा माथितिर हेर्नु न, कहाँ फेसतिर हो, पुरै टाउको छ पुरा।
तिनवटा होला।
हात चलाउनु, हात चलाउनु त हो। फेरि अनुहारतिर हेर भान्जाले हो। यहाँ पो जोडी छ यार।
दर्शक महानुभावहरू, हजुरहरूले हिम सम्झौता डिजिटललाई गरेको माया र यही मायाको कदर गर्दै हामीले निरन्तर हजुरहरूकै मनोरञ्जनको लागि तत्पर रहनेछौँ। उत्कृष्ट गीत सङ्गीतहरू बजारमा पठाइरहनेछौँ।
सुगन्धित बनेर बनेर तिम्रै केसमा साजुला भनेर पिरती नै गाँस मेरो पिरती नै भो। म बिरामी भए भने चाहिँदैन औषधि, तिमी साथमा भइदिए निको हुन्छ रो। सुगन्धित बनेर बनेर तिम्रै केसमा साजुला भनेर पिरती नै गाँस मेरो पिरती नै भो। म बिरामी भए भने चाहिँदैन औषधि, तिमी साथमा भइदिए निको हुन्छ रो।
दर्शक महानुभावहरू, यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ। यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।